भाजपाका चुनाव सहायक तोप्देन भोटियाको वाहनमाथि आक्रमण भएको छ। कालेबुङ डम्बरचोक मुन्तिर मल्ली रोडमा उनको गाडीमाथि अचानक ढुङ्गा अनि बटमको टुक्राद्वारा गरिएको आक्रमणमा गाडी क्षतिग्रस्त बनेको छ। गाडीमा कसैलाई चोट नलागे तापनि भोटियाको गाडी पछिल्लोतिर रहेको G24 को वाहन पनि क्षतिग्रस्त बनेको छ। घटनापछि भोटियाले तृणमूल अनि विनय खेमाको गोजामोमोले उक्त आक्रमण गरेको आरोप लगाएको छ।
विशेष गरेर हामी चम्पामाया बुथ सेक्टरमा हामी त्यहाँ भिजिट गर्न गएका थियौँ। भारतीय जनता पार्टीको कालेबुङ एसेम्ब्ली कन्स्टिट्युन्सीको एसिस्टेन्ट इलेक्सन एजेन्टको हैसियतले गर्दाखेरि र त्यहाँबाट हामी त्यो बाटो सानो हुँदाखेरि गाडी गोलाई अलिकति गाडीलाई टर्निङ गरेर लिएर आउँदै गर्दाखेरि एक्कासी पहिला सुरु दुईवटा ढुङ्गा बर्सात गरियो, जसमा कि एउटा ढुङ्गाले म बसेको ठिक अगाडिपट्टि बनेटमा लाग्यो, गाडी कुच्च्यो। त्यसको पछाडि ब्याकपट्टिको एउटा ऐना फुट्यो। त्यति भइसकेको बादमा पछाडिपट्टि प्रेसको गाडी पनि थियो। हामी असुरक्षित सम्झेर हामी फेरि त्यहाँबाट उकालो आयौँ। त्यहाँबाट उकालो आउँदै गर्दाखेरि हामी सम्झेको थियौँ थानापट्टि जान्छौँ भनेर, तर के भयो भन्दाखेरि एक्कासी अर्किड होटलको त्यहाँ यो जुन चाहिँ GJMM duplicate छ यिनीहरूको पार्टी अफिसको ठिक अगाडि आइपुग्दाखेरि त्यहाँ चाहिँ हामीलाई मोटामोटी 7-8 किलोको ढुङ्गा एकदमै बर्सात भयो। जो चाहिँ रुदेन लेप्चाको बिल्डिङ माथिबाट ढुङ्गाको बर्सात गरियो। पुरा म बसेको अगाडि ऐना, साइडको ऐना पुरा तोडफोड थियो। यदि त्यहाँ गाडी एकछिन जाम हुँदा हामीलाई यति बेसी ढुङ्गा तोडफोड गर्यो र त्यो गाडीहरू पनि अत्तालेर बिचराले गाडी भगाए। यदि त्यहाँ अझै बेसी होइन, एकै मिनट पनि हामी गाडी ढिलो भएको भए हामीलाई त्यहाँ उनीहरूले मार्ने प्लान गरेको थियो। त्यहाँ एकदम यत्रो यत्रो ढुङ्गा बर्सात गरे।
यो कसले हमला गरेको तपाईँहरूमाथि?
यो कसैले पनि होइन, यो डुप्लिकेट गोर्खा जनमुक्ति मोर्चा र यो टिएमसीको त्यहाँ एक दुईजना त्यस्तो खालको एन्टी सोसियल एलिमेन्ट्सहरू छ, उनीहरूले नै गरेको, यो कन्फर्म हो। यो
अनि यो घटनालाई लिएर तपाईँहरूले कसको विरुद्धमा एफआइआर गर्नुभएको छ?
हामी एकदम एफआइआर जसको मलाई थाहा छ, जसले गरेको षड्यन्त्र रचित, हामीलाई एकदम नामसम्म चिन्छ, हामी उहाँहरूको नाममा एफआइआर गर्छौँ।
अनि यो घटनालाई लिएर बीजेपी हाइकमान्डमा पनि तपाईँहरूले भन्छ?
यो एकदम हामीले के अरे खबर फैलाइसकेका छौँ। यो घटना साक्षात रूपमा देख्ने 24 घन्टाको संवाददाताहरू पनि छन्।
यो असामाजिक तत्त्वले नै हो।
यो के अरे जुन चाहिँ टिएमसीहरूले यहाँ साधारण जनतालाई आतङ्क फैलाउनुको लागि यस्तो एन्टी सोसियल एलिमेन्टहरू पालेर राखेको छ, तिनीहरूले नै यो काम गरेको। आज जनतालाई थाहा छ कहाँ के गर्नुपर्छ भने हाम्रो तर्फबाट हामीले त्यस्तो कुनै पनि घटना घट्न दिएको छैनौँ। हामी सबैलाई सम्झाउँदैछौँ, शान्तिको सन्देश फैलाउँदै हामी भोट माग्दैछौँ। तर आज गणतन्त्रमा यो खालको घटना हुनु एकदमै शर्मनाक कुरा हो र ती पार्टीका नेतृत्वहरूलाई पनि आज म माया लाग्दछ कि भविष्यमा गएर यस्तै खालको उनीहरूको क्याडरहरू लिएर कसरी अघि बढ्न सक्छ भन्ने कुरा मलाई दुःख लाग्छ।